जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अहिले क्रिसमसको ठ्याक्कै अगाडि छौँ र यशैया अगमवक्ताले सृष्टिकर्ता परमेश्वर धरतीमा मानिसहरूसँगको मिलापमा यानि मानिसहरूसँग हुनको लागि आइराख्नु भएको छ र उहाँले मुख्य उद्देश्य चाहिँ हाम्रो पाप क्षमा गर्नको लागि क्रुसमा बलिदान हुनको लागि आइराख्नु भएको छ भनिकन उहाँले वचनमा यानि अगमबाणीमा उहाँले भन्नुभएको थियो। र यशैयाको पुस्तक 7 अध्यायको 14 पदमा यशैया अगमवक्ताले प्रभु येशू जन्मनुभन्दा करिब 750 वर्ष अघि यो प्रकारले अगमवाणी गर्नुभयो। यहाँ यस प्रकारले लेखिएको छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। प्रिय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी क्रिसमस 2021 यानि 2078 को ठ्याक्कै अगाडि छौँ र क्रिसमस भन्नाले सृष्टिकर्ता परमेश्वर मसिहा येशू भइकन धरतीमा जन्म लिनुभयो र यही कुरालाई धरतीका मानिसहरूले पर्खेर बसिराख्नु भएको थियो। यशैया नाम गरेका एक अगमवक्ताले सृष्टिकर्ता परमेश्वर एक कन्या मार्फत जन्म लिनुहुनेछ भनिकन 750 वर्ष अघि उहाँले अगमवाणी गर्नुभएको थियो र धरतीमा भएका मानिसहरू जसले उहाँको आगमनलाई यानि उहाँको जन्मलाई पर्खिराख्नु भएको थियो, उहाँहरूले पर्खेर गइराख्नु भएको अवस्था थियो। र 750 वर्ष जब हुन लागेको अवस्था थियो, त्यहाँ दाउदको सहर बेथलेहेम भन्ने ठाउँमा चाहिँ सृष्टिकर्ता परमेश्वरले कन्या मरियम मार्फत उहाँ धरतीमा जन्म लिनुभयो। उहाँको जन्म हुनै अगाडि यानि जन्म हुनै हुने अवस्थामा चाहिँ सबै मानिसहरूले पर्खिरहेको थिए, कसैले आशा मारिरहेको अवस्थाहरू थियो र यो विभिन्न प्रकारको कुराहरू भइरहेको थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र अहिले हामी 2021 को यानि विक्रम सम्वत 2078 हाम्रो नेपाली सम्वतको क्रिसमस मनाउनको लागि हामी गइरहेका छौँ र क्रिसमसको ठ्याक्कै अगाडि हामी छौँ, एक दिन अगाडि। र यस अवस्थामा तपाईँ विभिन्न प्रकारको समस्यामा भएर यो 2078 मा जानुभएको हुन सक्दछ। साथै यो अङ्ग्रेजी साल 2021 मा विभिन्न प्रकारको आपत्ति विपत्ति समस्याको सामना लगायत यी विभिन्न प्रकारको अवस्थाका भुमरीहरूमा भएर तपाईँ जानुभएको हुन सक्दछ। र हामीले प्रष्ट देखिने कुराहरू त हामीले कोरोनाको महामारीको सामना गरेर गइरहेको अवस्थाहरू छ र कोरोनाको महामारीबाट हामी धेरै डराएका पनि छौँ, कति साथी मित्रहरूलाई हामीले गुमाएको अवस्थाहरू पनि छ। तर यो प्रकारको अवस्थामा भएर हामी गइरहेको भए तापनि हामीले अनन्त जीवनको सम्बन्ध ख्रीष्ट येशूलाई विश्वास गरेर बाँधिसकेको अवस्था छ, सम्बन्ध जोडिसकेको अवस्था छ र शरीरलाई मार्नको लागि विभिन्न प्रकारको अवस्थाहरू धरतीमा दुष्ट आत्मा मार्फत सिर्जना भएको भए तापनि विभिन्न प्रकारको आपत्ति विपत्तिहरूबाट हामीले सङ्कोच यानि सुर्ता फिक्रीहरूको सामना गर्नु परेको अवस्था भएको भए तापनि तपाईँ बिमारी भएर जानुभयो होला यो वर्षमा, यानि तपाईँको व्यवहारमा व्यवसायमा नोक्सान लाग्यो होला, तपाईँलाई कति समय दुखित भएर तपाईँ जानुपर्ने अवस्थाहरू पनि भयो होला। तर यी सबै प्रकारको अवस्थाहरू भएर गएको भए तापनि जो ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर तपाईँले विश्वास गर्नुभएपछि जो तपाईँभित्र एक प्रकारको आनन्द, अनन्त जीवनको मुक्तिको आनन्द जो तपाईँभित्र छ, त्यो कुरा चाहिँ कुनै पनि कुराहरूले खोस्न सक्दैन। र त्यो मुक्तिको जो आनन्द छ, त्यो मुक्तिको आनन्द चाहिँ सृष्टिकर्ता परमेश्वर येशू मसीह हुन भइकन धरतीमा जन्म लिनुभयो र उहाँले पछि जान भइकन उहाँले क्रुसमा हाम्रा सबै पापहरूलाई धुनको लागि उहाँले रगत बगाउनुभयो, यानि आफ्नो शरीरलाई उहाँले क्रुसमा बलिदान गर्नुभयो।
र जस जसले उहाँमाथि यानि उहाँले गर्नुभएको कार्यमा, क्रुसमा गर्नुभएको कार्यमा विश्वास गर्दछ त्यो नाश हुने छैन भन्नाले त्यो व्यक्ति नरक जानु पर्दैन, तर त्यो व्यक्तिले चाहिँ अनन्त जीवन प्राप्त गर्दछ। जीवनको पुस्तकमा त्यो व्यक्तिको नाम लेखिएको हुन्छ भनेर चाहिँ बाइबलले बताउँदछ। र त्यो कुरा तपाईँ र ममा, यानि तपाईँ र मैले ख्रीष्ट येशूमा विश्वास गरेको कारणले गर्दा र ख्रीष्ट येशूको रगतले हाम्रो पाप धोइसकेको छ, म 5 मिनट पछि मरेँ भने पनि म स्वर्गमा निक्लिन्दछु भन्ने कुराहरूको निश्चयता भएको कारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीभित्र दुःखमा, कष्टमा, रोगमा, आपत्ति विपत्तिमा, यी सबै कुराहरूमा पनि हामीभित्र एक प्रकारको आनन्द छ। र त्यही आनन्द चाहिँ जो सृष्टिकर्ता परमेश्वर धरतीमा येशू मसीह भएर जन्म लिनुभएको कारणले गर्दा, उहाँले क्रुसमा गर्नुभएको कामको कारणले गर्दाखेरि हामीले मुक्ति र उद्धार पाएको कारणले त्यो आनन्द हामीभित्र छ। र सबै प्रकारको आपत्ति विपत्तिभित्र पनि हामी आनन्द मनाउन सक्दछौँ, हामी खुसी हुन सक्दछौँ। र अहिले क्रिसमसको जो प्रभु येशूको जन्मदिन जो कोरोनाको महामारीको बिचमा भएको भए तापनि अहिले नयाँ प्रकारको फेरि कोरोनाहरू आइरहेको छ भन्ने डरलाग्दो समाचारहरू हामीले सुनेको भएको भए तापनि हामी बडा हर्ष उल्लास साथ हाम्रो सृष्टिकर्ता परमेश्वर जो हाम्रो प्राणलाई, हाम्रो आत्मालाई उहाँले उद्धार गर्नको लागि आउनुभयो, उहाँ परमेश्वरमा चाहिँ हामी खुसी हुन सक्दछौँ। हामी यो क्रिसमसमा रमाउन सक्दछौँ। हामी उहाँको क्रिसमसको जन्मदिनको भजन हामीले छाती फुलाएर एकदमै हृदय खोलेर हामी गाउन सक्दछौँ भन्ने कुरा चाहिँ बाइबलले बताएको हो। र अघि यशायाको पुस्तक 7 अध्यायको 14 पद मैले पढ्दाखेरि, हेर कन्या गर्भवती हुनेछ र उहाँले एउटा पुत्र जन्माउने छिन् र त्यो पुत्रको नाम चाहिँ इमानुएल राखिनेछ भनेर चाहिँ त्यहाँ लेखिएको थियो। र इमानुएलको अर्थ चाहिँ हिब्रू भाषामा परमेश्वर हामीहरूसँग भनेर चाहिँ भनिएको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, क्रिसमसमा सृष्टिकर्ता परमेश्वर येशू मसीह भइकन धरतीमा आउनुभयो र हामीसँग नै उहाँ बस्नको लागि आउनुभयो भनिकन बाइबलले बताएको हो। र परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। र ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर यदि तपाईँले विश्वास गर्नुभएको छ भने उहाँ सृष्टिकर्ता परमेश्वर ख्रीष्ट येशूको नाउँमा तपाईँको साथमा हुनुहुन्छ भनेर चाहिँ बाइबलले त्यो बताएको छ। र मत्तीको पुस्तक 28 अध्यायको 20 पदमा प्रभु येशूले भन्नुभयो, म तिमीहरूसँग संसारको अन्तसम्म यानि जगतको अन्तसम्म सँगै हुनेछु भनेर पनि उहाँले त्यो भन्नुभयो। उहाँ नढाँट्ने परमेश्वर हुनुहुन्छ। उहाँले गर्न नसक्ने कुरा उहाँ झुट बोल्न सक्नुहुन्न। र उहाँ झुट नबोल्नुहुने परमेश्वरले यो स्पष्ट गर्नुभएको छ कि जगतको अन्तसम्म उहाँ सृष्टिकर्ता परमेश्वर येशू मसीह तपाईँको साथमा रहिराख्नुहुन्छ र उहाँ हुनुहुन्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट गर्दछ। यानि प्रभु येशूले मत्तीको पुस्तक 28:20 त्यो भन्नुभयो। र क्रिसमसको समयमा सृष्टिकर्ता परमेश्वर स्वर्गको वैभव त्याग्नु भएर, छोड्नु भएर मानिसहरूको हृदयमा बसोबास गर्नको लागि आउनुभयो र उहाँ परमेश्वर तपाईँको हृदयमा बास गर्नुहुन्छ। र अहिले म बोल्दैछु, तपाईँले सुनिराख्नु भएको छ, अहिले यो समयमा पनि तपाईँको साथमा उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट गर्दछ। र हिब्रूको पुस्तक 13 अध्यायले हामीलाई यो पनि स्पष्ट गर्दछ, उहाँले तपाईँलाई कहिले त्याग्न हुने छैन, उहाँले तपाईँलाई कहिले छोड्न हुने छैन। उहाँ त्याग्ने छोड्ने परमेश्वर हुनुहुन्न। मानिसले परमेश्वर त्याग्न सक्नुहोला, तर परमेश्वरले चाहिँ उहाँमाथि विश्वास गर्ने मानिसहरूलाई कुनै हालतमा पनि त्याग्न सक्नुहुन्न। यानि अहिले विश्वास नगरेका व्यक्तिहरूले पनि फेरि विश्वास गर्छु, उहाँमा म मेरो भरोसा राख्छु भनेर भन्नुभयो भने पनि त्यो व्यक्तिलाई सदा सर्वदाको लागि सृष्टिकर्ता परमेश्वर मसीह येशूले मौका दिनुहुन्छ। र क्रिसमसको समयमा उहाँ हामीसँगै बस्न आउनुभयो। उहाँ इमानुएल परमेश्वर, परमेश्वर हामीहरूसँग भन्ने नाम लिएर उहाँ धरतीमा आउनुभयो।
र हामी पुरानो करारमा प्रस्थानको पुस्तक 33 अध्यायमा परमेश्वर इजरायलीहरूको साथमा हुनुहुन्थ्यो। यो कुरा परमेश्वरसँगै हुनु कत्रो महत्त्वपूर्ण कुरा छ, उहाँको उपस्थितिसँगै जानु कत्रो महत्त्वपूर्ण कुरा छ भन्ने कुरा मोसालाई थाहा थियो। र परमप्रभु परमेश्वरले एकपटक इजरायलीहरूलाई भन्नु भनेर चाहिँ मोसालाई भन्नुभयो कि मेरो दूत चाहिँ तिमीहरूको साथमा जानेछ, तर म चाहिँ तिमीहरूको साथमा जाने छुइनँ भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि प्रस्थानको पुस्तक 33 अध्यायमा मोसाले यो प्रकारले परमप्रभु परमेश्वरलाई बिन्ती गर्नुभयो, यदि तपाईँको उपस्थिति हामीसँग गएन भने हामीलाई योभन्दा अगाडि लिएर नजानुहोस्, हामीलाई आशिषमा नपुर्याउनुहोस्, कनानमा जो दुध र मह बग्ने ठाउँमा हामीलाई नपुर्याउनुहोस्। धेरै मानिसहरूले जीवन पछिको जीवनतर्फ मन लगाउनुहुन्न र धेरै धरतीमा हुँदाखेरि आशिषमा मन लगाएको हामी देख्दछौँ। तर यहाँ मोसाले चाहिँ यो कुरा थाहा गर्नुभएको थियो, उहाँको विश्वासको सम्बन्ध चाहिँ जीवन पछिको जीवनसँग जोडिएको थियो। हामीलाई कनानमा लिएर नजानुहोस्, यदि तपाईँको उपस्थिति हामीसँग जाँदैन भने यहाँबाट हामीलाई अगाडि नबढाउनुहोस्। हामी धरतीमा त जस्तो सुकै कुराहरू हामी खाए तापनि, जति सुकै सुविधामा हामी बाँचे तापनि हामी मर्नै पर्छ, यो माटोको शरीरलाई हामीले छोड्नै पर्छ। तर हामीलाई मुख्य कुरा त तपाईँको उपस्थितिको जरुरत छ। त्यसले गर्दाखेरि यदि हे परमप्रभु परमेश्वर, यदि तपाईँको उपस्थिति हामीसँग जानुहुन्न भने हामीलाई योभन्दा अगाडि नबढाउनुहोस्। हामीलाई कनानको दुध र महको हामी चाहना गर्दैनौँ, हामी त्योभन्दा ज्यादा तपाईँको उपस्थितिको हामी चाहना गर्छौँ भनेर चाहिँ मोसाले प्रस्थानको पुस्तक 33 अध्यायमा प्रार्थना गर्नुभएको हामी देख्दछौँ। त्यो पछि परमप्रभु परमेश्वरले मन परिवर्तन गर्नुभइकन, ठिक छ मोसा, तिमीले जुन प्रार्थना गर्यौ त्यही अनुसार मेरो उपस्थिति तिम्रो साथमा जानेछ, यानि इजरायलीहरूको साथमा जानेछ भनिकन उहाँले त्यो प्रतिज्ञा गर्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब परमेश्वरको उपस्थिति हाम्रो साथमा हुँदछ सबै कुराहरूको समाधान हुँदछ। त्यही कुरालाई लिएर दाउदले पनि ती कुरा बुझ्नुभएको थियो, आत्मिकी त्यो शक्ति उहाँले बुझ्नुभएको थियो कि परमप्रभु मेरो गोठाला हुनुहुन्छ, यानि परमप्रभु मेरो साथमा हुनुहुन्छ भने मलाई कुनै पनि कुराहरूको खाँचो पर्दैन भनेर चाहिँ उहाँले त्यो प्रकारले भन्नुभएको थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब यहाँ नयाँ करारमा सृष्टिकर्ता परमेश्वर धरतीमा जन्म लिनु भएपछि उहाँ सेवकाईमा गइराख्नु भएको अवस्थामा पत्रुस लगायत कतिजना मानिसहरूले चाहिँ जो जाल हान्नुभयो उहाँहरूले जालमा माछा पारेनन्। जालमा माछा नपारिरहेको अवस्थामा तर सृष्टिकर्ता परमेश्वर मसिहा येशू हुनभइकन उहाँहरूको साथमा हुनुहुन्थ्यो। र प्रभुले भन्नुभयो कि पत्रुस, तिम्रो जाल उ त्यो गहिरोतिर फ्याँक त, हान त भनेर चाहिँ उहाँले भन्नुभयो। अनि पत्रुसले भने कि तपाईँको भनाइमा म विश्वास गरेर यो जाल हान्दछु, तर मेरो गराइमा त मैले रातभरि प्रयास गरेको, मेरो केही लागेन भनेर चाहिँ उहाँले जब जाल हान्नुभयो त्यहाँ टनाटन त्यो जालमा माछा पार्नुभयो भनिकन बाइबलले हामीलाई स्पष्ट गर्दछ। प्रियहरू, जब परमेश्वरको उपस्थिति हुँदछ असम्भव कुराहरू त्यहाँ सम्भव हुन सुरु गर्दछ। त्यहाँ 5000 मानिसहरू भोका थिए, तर उनीहरू परमेश्वरको उपस्थितिसँगै थिए। प्रभु येशू उहाँहरूको साथै हुनुहुन्थ्यो र प्रभुले 5 रोटी र 2 माछाबाट 5000लाई खुवाएर पनि 12 डाला उहाँले उभारिदिनुभयो। जब परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ त्यहाँ प्रशस्तता हुन्छ प्रियहरू। र जब यहाँ मरियम र मार्थाले आफ्नो भाइ गुमाउनु भएको थियो र उहाँहरू रोदनमा हुनुहुन्थ्यो, शोकमा हुनुहुन्थ्यो, तर जब प्रभु येशू बेथानियामा उहाँ आउनुभयो र जब त्यहाँ परमेश्वरको उपस्थिति रह्यो, त्यहाँ मरेको 4 दिन भएको लाजरस बौरी उठ्नुभयो। परमेश्वरको उपस्थिति जहाँ हुँदछ त्यहाँ चाहिँ जीवन हुँदछ। त्यहाँ मृत्युले जीवन पायो, बौरी उठाइको शक्ति पायो। र हामीलाई चाहिएको कुरा चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू परमेश्वरको उपस्थिति हो। र क्रिसमसको पहिलो अगमबाणी नै यशायाह अगमवक्ताले यही भन्नुभएको थियो, हेर कन्या गर्भवती हुनेछ र तिनले एउटा पुत्र जन्माउनुहुनेछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ। यसको अर्थ परमेश्वर मानिसहरूको साथमा आउनको लागि आइराख्नु भएको छ भनिकन यशायाह अगमवक्ताले यो स्पष्ट गर्नुभएको थियो। जब परमेश्वरको उपस्थिति हामीसँग हुँदछ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, सबै कुराहरूको समाधान त्यहाँ छ भनिकन बाइबलले यो स्पष्ट गरेको हो। दुईजना छोराहरू रहेछन्। दुईजना छोराहरूलाई एक धनाढ्य बुवाले भन्नुभएछ, छोरा हो, तिमीहरू जो यात्रा गर्दैछौ, म तिमीहरूको साथमा गएको चाहन्छौ कि मैले पैसा दिएको चाहन्छु भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि एउटा छोराले भन्नुभएछ कि ड्याडी, तपाईँले पैसा दिनुहोस्, तपाईँ हामीसँग आउनु पर्दैन, जानु पर्दैन भनेर चाहिँ एकजना छोराले भन्नुभएछ। तर अर्को छोराले भन्नुभएछ, होइन होइन ड्याडी, बरु पैसा चाहिँदैन, तपाईँ चाहिँ हामीसँग आउनुहोस्, तपाईँको उपस्थिति हामीलाई चाहिन्छ भनेर चाहिँ त्यो अर्को छोराले भनेछ। भने पछाडि त्यो जुन छोराले पैसा मात्रै चाहन्थ्यो त्यो छोरालाई उहाँले प्रशस्तै पैसा दिएर यात्रामा पठाइदिनु भएछ। तर अर्को छोरासँग चाहिँ उहाँ साथै जानुभएछ र ती दुई छोराहरू दुईटा बाटोमा यात्रा गरेर अगाडि बढेछन् र त्यो दुईटै बाटोमा चाहिँ औल लाग्ने रहेछ। र यहाँ यो जुन छोरा जसले पैसा पायो, म स्वतन्त्रता भएँ, ड्याडीसँग हिँड्नु परेको भएदेखि कति डिसिप्लिनको कुराहरू, यो गर्नु र यो नगर्नु, यो यसो र त्यसो भनिराख्नुहुन्थ्यो। ओहो, म भयङ्कर स्वतन्त्र भएँ भनेर चाहिँ त्यो छोरा बहुत खुसी भएर पैसाको पोको बोकेर उहाँ निक्लेर हिँड्नु भएछ र मन परेका कुराहरू सबै किनेर खानुभएछ, लगाउने कुरा पनि उ गर्नुभएछ, बडो आनन्द र त्यसमा हिँड्दै हिँड्दै जानुभएछ। जाँदा जाँदा त उहाँलाई औल लागेछ, मलेरिया भएछ उहाँलाई। मलेरिया भएपछि त्यो समयमा मलेरियाको उपचार रहन्छ, औषधि पनि रहन्छ र उहाँले जति खर्च गरे पनि उहाँ निको हुन सक्नु भएन। आजभन्दा भोलि अझ ज्वरो बढ्दै गयो, भोलिभन्दा पर्सि ज्वरो बढ्दै गयो, त्यो प्रकारको अवस्था हुँदै गयो। त्यो पछि चाहिँ छोरा त्यहाँ बिच परेर एउटा होटेलमै मरेछ। तर अर्को छोरासँग जो बुवासँगै जानुभएको थियो, त्यो छोरा जब उहाँहरूको यात्रामा बिरामी पर्न सुरु गर्यो, त्यो समयमा चाहिँ बुवाले बोकेर त्यो छोरालाई अस्पतालमा लगेर उपचार गराउनु भएछ। र त्यो अवस्थामा एउटा छोरा बाँच्न सक्यो बुवा साथै हुनुभएको कारणले गर्दाखेरि, तर अर्को छोरा चाहिँ साथ नपाएको कारणले गर्दाखेरि त्यो छोरा चाहिँ धनले उसलाई बचाउन सकेन, ऊ चाहिँ मर्यो भनेर चाहिँ एउटा दृष्टान्त छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई चाहिएको पैसा रुपियाँहरू, प्रभु येशूले हामीलाई दिनुहुने पैसा रुपियाँहरू, आशिषका कुराहरू पहिलो होइन, तर हामीलाई चाहिएको चाहिँ सृष्टिकर्ता परमेश्वर हामीलाई आवश्यक छ। इम्मानुएल परमेश्वर, जो परमेश्वर हाम्रो साथमा हुनको लागि आउनुभयो। आज धेरै प्रभुलाई विश्वास गरिसकेका प्रभुकै छोराछोरीहरूले पनि मलाई चाहिँ यो दिनुहोस् प्रभु, मलाई त्यो दिनुहोस्, मलाई त्यो दिनुहोस्, त्यो दिनुहोस् भनेर चाहिँ खोजेको हामी देख्दछौँ। तर प्रभु, तपाईँको उपस्थिति मलाई चाहिएको छ। म प्रार्थनामा तपाईँको उपस्थितिमा बस्न चाहन्छु, म बाइबल अध्ययनमा तपाईँको उपस्थितिमा म बस्न चाहन्छु भन्ने छोराछोरी चाहिँ अलिक घटी कमी नै देखिन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो क्रिसमसको समयमा हामीले यो कुराहरू बिर्सन हुँदैन कि आशिषभन्दा अगाडि उहाँको उपस्थितिलाई हामीले लिनपर्छ, हामीले स्वीकार गर्नपर्छ र उहाँलाई हामीले स्वीकार गरिएको खण्डमा आशिष पनि साथसाथै आउँदछ। र त्यही कुरालाई भजन सङ्ग्रह 23मा दाउदले भने कि परमप्रभु मेरो गोठाला हुनुहुन्छ। अनि एक पदमा उहाँले त्यो भन्नुभयो भने 6 पदमा भन्नु, सारा भलाइ र करुणा चाहिँ मेरो पछि लाग्छ, मेरो त पुच्छर जस्तो हुन्छ। मैले भलाइ र करुणा, पैसा रुपियाँ, मान इज्जत कुनै पनि कुराहरू खोजेर जानु पर्दैन, ती कुराहरू त मलाई खोज्दै पाउँछ, मेरो पछि पो लाग्छ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र हामीलाई मेन चाहिएको चाहिँ उहाँको उपस्थिति हो। र उहाँ क्रिसमसको समयमा उहाँ हाम्रो साथमा हुन आउनुभयो र अब हामी क्रिसमस मनाउनको लागि तयारी भइरहेका छौँ र उहाँको उपस्थितिमा यो समयमा चाहिँ म जान पर्दछ। उहाँको उपस्थितिमा साह्रै आनन्द छ र सबै कुराहरू उहाँको उपस्थितिमा छ भन्ने कुराहरूलाई हामीले बिर्सन हुँदैन भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुघाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।